बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा तीनवटा सागरबाट आएका वायु, बादल र ओसले नेपालमा वर्षा र चिसो, ठूलै वर्षा हुने सम्भावना कति?
वर्षायाममा हुने जस्तो ठुल्ठुलो इन्टेन्सिटी भएको हुँदैन वर्षा चाहिँ। खोलाहरूमा चाहिँ बाढी साडी त आउला।
सबै प्रवासी नेपालीलाई मताधिकार दिने सम्भावना कस्तो देख्नुहुन्छ?
छिमेकी राष्ट्र यहाँ नजिक नजिक पनि हामी दिनु नसक्ने अनि संसारलाई एक दुई ठाउँमा दियौँ र अरू हामीले के काम गऱ्यौँ भन्ने किन पार्नु पर्यो?
पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले बेजिङ र वासिङटनले छिटोमा अर्को हप्तासम्म व्यापार सम्झौता गर्न सक्ने बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको वार्ता पश्चात दुई देशमा जारी व्यापार तनाव मत्थर पार्ने सहमति भएको केही बेर पश्चात बेसेन्टले उक्त टिप्पणी गरेका हुन्। दुई राष्ट्रपति बीचको वार्तापछि चीनले उसले रेयर अर्थ खनिजको निकासीमा लगाएको रोकलाई एक वर्षका निम्ति स्थगन गर्ने भनेको छ। ट्रम्पले फेन्टानाइल उत्पादनमा पनि प्रयोग हुने रसायनको आपूर्तिसँग जोडिएका चिनिया वस्तुको आयातमा लगाएको ट्यारिफ घटाउने बताए। साथै यो सहमतिसँगै बेजिङले अमेरिकी भटमासको खरिद फेरि थाल्नेछ। बीबीसी संवाददाता जेक क्वन भन्छन्,
We're hearing here is that all these
हामीलाई बताइए अनुसार दुवै देशले एकअर्काको अर्थतन्त्रलाई हानि पुर्याउन चालेका कदमहरू एक वर्षका निम्ति हट्नेछन्। यो स्थायी समाधान बन्छ कि बन्दैन भनेर हेर्न चाहिँ बाँकी छ। संवाददाता जेक क्वनको भनाई। आगामी अप्रिलमा आफू चीन भ्रमणमा जाने ट्रम्पले बताएका छन्। त्यसपछि राष्ट्रपति सीले अमेरिकाको भ्रमण गर्ने ठानिएको छ। भारतको विदेश मन्त्रालयले भनेको छ, दिल्लीले इरानी बन्दरगाह चाबहरमा सञ्चालन गरिरहेका कार्यमा आर्थिक प्रतिबन्ध लगाउने कामलाई अमेरिकाले 6 महिनाका निम्ति स्थगन गरेको छ। भारतले त्यहाँ एउटा टर्मिनल सञ्चालन गर्दै आएको छ, जसमार्फत उसले पाकिस्तानी भूमि नभइकन अफगानिस्तान तथा मध्य एसियाली देशहरूसँग व्यापार तथा सम्पर्क कायम गर्छ। त्यस्तो आर्थिक प्रतिबन्ध इरानको परमाणु कार्यक्रमसँग सम्बन्धित राष्ट्रपति ट्रम्पको दबावमूलक कार्य अन्तर्गत हो। सन् 2014 देखि भारत चाबहार बन्दरगाहमा सहभागी भएको छ र उसले त्यहाँ टर्मिनलको विकास तथा सञ्चालनका लागि 10 वर्षको सम्झौता गरेको छ। सुडानको डार्फर क्षेत्रमा भोकमरी, आम विस्थापन तथा गैरकानूनी हत्याका खबरसहित बिग्रदो अवस्थाका माझ राष्ट्रसङ्घको सुरक्षा परिषदको आकस्मिक बैठक बस्दैछ। अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्सेसले उत्तरी डार्फरको एल फासर स्थित एक अस्पतालमा 400 भन्दा धेरै मानिस मारेको आरोप अस्वीकार गरेको छ। एक प्रवक्ताले आरएसएफले सो नगरलाई गत सप्ताहन्तमा कब्जा गर्दा त्यहाँबाट गैर सैनिकहरू भागिसकेको तथा कुनै पनि अस्पताल सञ्चालनमा नरहेको बताएका छन्। इजरायलको जेरुसलेममा धार्मिक विद्यार्थीहरूलाई अनिवार्य सैन्य सेवामा दिइएको कानूनी छुटमा फेरबदल गरिएको विरुद्ध त्यहाँका लाखौं कट्टर यहुदीहरू भेला भएका छन्। सहरभित्र र वरपरका सडक बन्द गरिएका छन्। अनिवार्य सैन्य सेवा नलिएका सयौं हरेदी पुरुषहरूलाई पक्राउ गर्न थालिएपछि उक्त समुदाय क्रुद्ध बनेको छ। र फ्रान्सका अभियोजनकर्ताहरूले भनेका छन्, विश्वविख्यात लुभ्र संग्रहालयमा दिनदहाडै भएको चोरीमा मुछिएका थप 5 अभियुक्तहरूलाई उनीहरूले पक्राउ गरेका छन्। तिनलाई गएराती प्यारिसमा पक्राउ गरिएको हो। गत सप्ताहन्तमा पक्राउ परेका अन्य दुईजनाले यसै महिना लुभ्रमा गरिएको बहुमूल्य जुहारातको संगठित चोरीमा उनीहरूको संलग्नता आंशिक सकारेको अधिकारीहरूले बताएका छन्। ती जुहारात अझै फेला परेका छैनन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। भारतको मुम्बई नजिक अरब सागरमा विकसित भएर नेपाल प्रवेश गरेको न्यून चापीय प्रणाली भूमध्य सागरबाट आउने पश्चिमी वायुको प्रभाव र बंगालको खाडीमा विकसित मोन्था चक्रवातको प्रभाव थपिँदा नेपालका अधिकांश जसो स्थानमा वर्षा भइरहेको मौसमविदहरूले बताएका छन्। मौसम भोलि साँझसम्म प्रभावित हुने र त्यसपछि क्रमिक रूपमा सुधार हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उसका अनुसार आजबाट नेपालमा वर्षा गराउने चाहिँ मोन्था चक्रवात हो। त्यसमा यस अघिबाटै नेपालमा जलवाष्पयुक्त हावा ल्याइरहेका पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणाली पनि थपिँदा जाडो चर्काउने गरी वर्षा भइरहेको छ। सुनौ साथी अशोक दाहालको यो रिपोर्ट। नेपालमा हिउँदयाममा भूमध्य सागरबाट आउने वायुले हुने वर्षाले विशेष गरी हिमाली क्षेत्रमा हिउँ पार्ने गरेको मौसमविदहरू बताउँछन्। मौसमविदहरूले शनिबारबाट नेपालमा मोन्था चक्रवातको असर सकिँदै जाने बताएका छन्। जल तथा मौसम विज्ञान विभागले शनिबार नेपालको सुदूरपूर्वी क्षेत्रमा वर्षा हुने पूर्वानुमान सार्वजनिक गरेको छ।
कोशी अञ्चलका पूर्वी जिल्लाहरूमा सावधानी अपनाउन भनिएको छ। नेपालमा मोन्थाको अधिकतम प्रभाव भोलि पर्ने अनुमान छ। भोलि बागमती, मधेस र कोशी प्रदेशका केही स्थानमा भारी वर्षा हुने भए पनि कतिपय मौसमविदहरूले पूर्वानुमान गरे जस्तो ठूलो वर्षा नहुने जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेल बताउँछिन्।
हल्कादेखि मध्यम वर्षा नै भएको छ। अब बिचमा केही छिन अब रोकिने अनि फेरि वर्षा हुने, निरन्तर भन्दा पनि रोकिने वर्षा हुने, त्यो चाहिँ चली नै रहन्छ। भारी वर्षा चाहिँ अब एक दुई स्थानहरूमा हुन सक्ने भन्ने छेत्या छ।
त्रिभुवन विश्वविद्यालय स्थित जल तथा मौसम विज्ञान केन्द्रीय विभागका प्रमुख प्राध्यापक टेकबहादुर छेत्री पनि चर्चा गरिए जस्तो धेरै ठूलो वर्षा धेरै ठाउँमा नहुने बताउँछन्।
सिस्टममा चाहिँ कस्तो भने डस्ट पार्टिकलहरू बढी हुन्छ, त्यसले गर्दा वर्षायाममा हुने जस्तो चाहिँ त्यस्तो ठुल्ठुलो इन्टेन्सिटी भएको हुँदैन वर्षा चाहिँ।
मोन्थाले चाहिँ अलिक ठुलै वर्षा गराउँछ कि असोजकै जस्तै ल्याउँछ कि त्रास भन्ने खालको अलिकति थियो नि त।
नेपालको अलिअलि त खोलाहरूमा चाहिँ बाढी साडी त आउला र यो त्यत्तिकै निष्क्रिय भएर जानुपर्ने हो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका प्रमुख कार्यकारी दिनेश प्रसाद भट्टले वर्षा बढी हुन सक्ने पूर्वानुमान भएका स्थानहरूमा सेफ होल्डिङ स्थान पहिचान गरिएको बताए। उनका अनुसार राजमार्गहरू अवरुद्ध हुने अवस्था आए बीच बाटोमा रहेका सवारी साधनहरूलाई होटल नजिक खाद्यान्न र बस्न पाइने ठाउँ र पहिरोको जोखिम नभएका ठाउँमा राखिनेछ। सम्भावित भारी वर्षाका कारण जोखिमयुक्त हुन सक्ने ठाउँमा बस्ने मानिसहरूलाई सुझाव दिँदै प्राधिकरणकी प्रवक्ता शान्ति महतले भनिन्,
कस्तो अवस्थामा आफ्नो बसोबास छ त्यो हेरेर अलिकति सुरक्षित स्थानमा नदी किनारामा नबस्ने, नजाने र अलिकति तराईको क्षेत्रमा पनि तल्लो फ्लोरमा नबसी हाइटहरूमा बस्ने, समस्या पर्नासाथ चाहिँ सम्बन्धित स्थानीय प्रशासन, प्रहरी इकाइहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
नेपालमा जाडो याम सुरु हुनै लाग्दा भइरहेको वर्षाले जाडो बढाउने मौसमविदहरूले बताएका छन्। साथी अशोक दाहालको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा विस्तृतमा पढ्न सक्नुहुनेछ। अब अर्को विषय। सरकारले आवश्यक कानून ल्याउन सके पनि व्यवस्थापकीय लगायतका कारणले फागुन महिनामा हुने प्रतिनिधि सभाको निर्वाचनमा नेपालीहरू रहेका सबै देशमा मतदान गराउन सक्ने अवस्था नदेखिएको अधिकारीहरूले बीबीसीलाई बताएका छन्। अध्यादेश मार्फत कानून आइहाले पनि पाइलट प्रोजेक्टका रूपमा कुनै एउटा ठाउँमा चाहिँ मतदान गराउन सकिने उनीहरूले बताएका हुन्। विदेश स्थित कूटनीतिक नियोगमा मतदान केन्द्र तोकी मतदान गर्न दिने प्रस्ताव गरिएको बीबीसीलाई प्राप्त अध्यादेशमा उल्लेख छ। जेनजी पुस्ताले विदेशमा रहेका योग्य मतदाताले पनि यसै पटक आम निर्वाचनमा भोट हाल्न पाउने व्यवस्था मिलाउनु पर्ने माग दोहोर्याउँदै आएका छन्। यसै सन्दर्भमा साथी गनी अन्सारीले एकजना पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई सम्पर्क गरी सुरुमा सोधेका छन्, यसैपालि सबै प्रवासी नेपालीलाई मताधिकार दिने सम्भावना कस्तो देख्नुहुन्छ?
यो अग्रगामी अथवा चाहिँ अलिकति एडभान्स हुन खोजेको मात्रै होला र यो काम निर्वाचन आयोगले गर्न सक्ने हो कि होइन यो छोटो समयको लागि।
बुदागत रूपमा भन्दाखेरि के के कठिनाई देख्नुहुन्छ योपालि नै कार्यान्वयन हुने चुनौती?
होइन, हामीले सबैलाई दिन नसक्ने भएपछि चाहिँ त्यो सबैलाई बराबर अधिकार हो नि त, होइन र? अहिलेसम्म हामीले बाहिरकालाई मतदान दिने हामीले चाहिँ व्यवस्था गर्न सकेनौँ। धेरै वर्षदेखि कुरा चलिरहेको सर्वोच्चको आदेश हामीले चाहिँ कार्यान्वयन गर्न सकेनौँ र कस्तो हुँदो रहेछ भनेर चाहिँ प्र्याक्टिस गर्ने हो भने चाहिँ त्यसले कुनै निर्वाचनको परिणाममा धेरै परिवर्तन नगर्ने सक्ने, धेरै प्रभाव नपार्न सक्ने अवस्था चाहिँ देखिन्छ। त्यति धेरैले चाहिँ त्यसरी मत आइडेन्टिफाइड भएर मतदान दिन सक्ने सम्भावना चाहिँ कम हुन थालेको छ। समयको दृष्टिकोणले मैले भनिरहेको छु, यो सबै कुरा गर्नलाई अब हामी 3-4 महिना पनि कम हुन थालिसक्यो अनि हामी यसको विषयमा काम गर्न खोज्दा खोज्दा कति समय जाने हो। त्यस कारणले मैले चाहिँ यो विचार गर्नु त अत्यन्त राम्रो हो, तर कार्यान्वयन गर्नलाई चाहिँ मैले अलि डराएको छु।
भनेपछि नमुनाको रूपमा कुनै निश्चित ठाउँमा चाहिँ यसपालि गर्न सकिन्छ, तर व्यापक रूपमा चाहिँ गर्ने सम्भावना न्यून छ।
हजुर, हो, गर्न सकिँदैन। हामीले नेपालमा भएकालाई दिनलाई सकौँला, देशभित्र विभिन्न ठाउँमा छरिएका र आफ्नो भोटिङ गर्न जान नसक्ने, जिल्लामा आफ्नो गाउँमा जान नसक्ने तिनीहरूलाई चाहिँ हामीले गर्न सक्छौँ होला। तिनीहरूलाई भेरिफाई गरौँ, त्यसलाई टेस्ट गरौँ। हो, त्यो सिस्टम अथवा त्यो विधि जे हामीले अवलम्बन गर्छौँ त्यही विधिलाई चाहिँ हामीले एक्सपान्सन गरेर चाहिँ संसारमा भएका नेपालीहरूलाई जो नेपाली नेपाली छन् नेपालीकै रूपमा छन्, तिनीहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर उनीहरूको मतदाता नामावली तयार गरिसकेपछि चाहिँ अनलाइन भोटिङ गर्न सजिलो हुन्छ। उनीहरूको मतदाता नामावलीमा नाम कतिको छ गएकाहरूको, कति धेरैको छैन होला। त्यो मतदाता नामावली कसैको मतदाता नामावली नाम छ र उसलाई भोट हाल्न दिने, अर्कोलाई चाहिँ मतदाता नामावली सङ्कलन गर्न नपाउने नसक्ने भन्ने त भएन। अहिले त चलिरहेछ, सङ्कलन भइरहेछ, अद्यावधि भइरहेछ। अब उनीहरूकहाँ हामी पुग्न सक्दैनौँ, हामीलाई अनलाइन उनलाई दर्ता गरेर भन्न पनि सक्दैनौँ, हामीसँग त्यो सफ्टवेयर पनि छैन, कन्ट्रोल मेकानिजम पनि छैन। उहाँको नाम पहिल्यैदेखि पनि होला, फेरि पनि गइ पनि रहनु भयो होला, फेरि भुल्नु भयो होला। त्यस कारणले यो सबै कुराहरूको जटिलतालाई हेर्दाखेरि चाहिँ अहिले आन्तरिक रूपमा मैले त्यो अफ the कन्स्टिचुएन्सीलाई चाहिँ जो जति छन् त्यही जिल्लामा भोट हाल्नलाई उनीहरू भएको मतदाता नामावलीबाट नाम झिकेर उनीहरूलाई सेपरेट गरेर त्यो मतदान केन्द्रमा गएर उनीहरूले मत खसाउन पाउने, त्यो पनि समानुपातिक तर्फ मात्र, त्यो चाहिँ अहिले टेस्ट गर्न सकिन्छ। त्यसैलाई अन्तर्राष्ट्रिय रूपमा टेस्ट गर्नलाई अर्को खालको समय र अरू सफ्टवेयर त्यही खालको चाहिँ डेभलप गरेर आई भोटिङबाट चाहिँ गर्न सकिन्थ्यो। त्यो I voting भयो भने चाहिँ त्यो आफ्नो उसमा जानु पर्दैन, इमेलबाट गर्ने, मोबाइलबाट भोट खसाउन पाउने र गर्ने संसारमा गरेका देशहरू छन् र त्यसरी गर्न सकिने रहेछ भनेपछि हामीले चाहिँ त्यही अनुसार गर्ने किसिमले चाहिँ योजनाबद्ध रूपमा अर्को निर्वाचनको लागि चाहिँ गर्ने गरेर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
फेरि एउटै ठाउँमा किन दिइयो, यहाँ किन दिइएन भन्ने पनि प्रश्न रहने हुन्छ, त्यो अर्को चुनौती हुन्छ।
हो, एक्ज्याक्टली। बेलायतमा र अमेरिकामा दिने, लन्डनमा बस्नेलाई दिने, न्युयोर्कमा बसेकालाई, डिसीमा बसेकालाई दिने, अनि चाहिँ अन्तकालाई नदिने। साइबेरियामा बसेका 3 जना नेपाली छन् भने पनि त दिन पर्यो नि। त्यस कारणले
समग्रमा यो व्यवहारिक रूपमा यसपालि चाहिँ सम्भव देखिँदैन।
अलि त्यति सम्भव नहोला जस्तो लाग्छ मलाई चाहिँ। प्रयत्न गर्नु भनेको एउटा सकारात्मक कुरा हो, तर अब इन्डियामा बसेकालाई हामीले दिन सक्दैनौँ। हामीले नेपालमा जिल्लामा बसेकालाई दिन हामी अहिले कुरा गर्दैछौँ भने हाम्रो मित्र राष्ट्र भारतमा बस्ने नेपालीहरू नेपालीकै रूपमा भएकाहरू, काम गर्न गइरहेका मान्छेहरू, ती व्यक्तिहरू मतदाताले नाम हुन पनि सक्छ नहुन पनि सक्छ, तर उनीहरू त्यहाँ दौड्दै आउने अवस्था पनि त्यति छैन, त्यति पपुलर छैन हाम्रो यो निर्वाचन फेरि, र उनीहरू आउने क्षमताका पनि नहोलान्, उनीहरूलाई हामीले त्यहाँ दिन सक्दैनौँ। अब कुनै छिमेकी राष्ट्र यहाँ नजिक नजिक पनि हामीले दिनु नसक्ने, अनि संसारमा कुनै एक दुई ठाउँमा दियौँ र हामीले के काम गऱ्यौँ भन्ने किन पार्नु पर्यो।
उनी थिए पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा विषय। व्यापार तनावमा अल्झिएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच दक्षिण कोरियामा भएको वार्ता पश्चात तनाव मत्थर पार्ने सहमति भएको बताइएको छ। चीनले उसले रेयर अर्थ खनिजको निकासीमा लगाएको रोकलाई एक वर्षका निम्ति स्थगन गर्ने भनेको छ। ट्रम्पले पनि चिनिया वस्तुको आयातमा लगाएको ट्यारिफ घटाउने बताएका छन्। बीबीसी संवाददाता लरा विकरले तयार पारेको यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
चिनिया राष्ट्रपति सी जिनपिङसँगको वार्तापछि डोनाल्ड ट्रम्पले निकै आशावादी कुरा गरे। उनले सो वार्तालाई ठूलो सफलता भने अनि 1 देखि 10 अङ्कसम्म कति अङ्क दिने भन्दा 12 दिन्छुसम्म भने। चीनले भने तुलनात्मक रूपमा कमै उत्साह प्रदर्शन गरेको छ। उसको प्रारम्भिक विज्ञप्तिमा राष्ट्रपतिले दुवै पक्षका अधिकारीहरूलाई वार्तामा भएका कुरा कार्यान्वयन गर्न तत्काल लागि पर्न भनेको उल्लेख छ। ट्रम्प उनकै शब्दमा चाँडै हुने व्यापार सम्झौताको पर्खाइमा छन् भने बेजिङ चाहिँ वार्तारत रहन चाहन्छ, किनभने ऊ लामो खेल खेलिरहेको छ। चीनले जारी गरेको दोस्रो विज्ञप्तिमा थप विषय खुलाइएको छ, जुन ट्रम्पले भनेका कुरासँग मिल्छन्। अमेरिकाले चिनिया आयात शुल्क घटाउने अनि चीनले चाहिँ स्मार्टफोन, विद्युतीय गाडी तथा सैन्य उपकरण बनाउन अत्यावश्यक पर्ने रेयर अर्थ खनिज निकासीमा लगाएको रोक स्थगन गर्ने विषय त्यसमा उल्लेख छ। हालसम्म कुनै सम्झौता भइसकेको भने छैन। दुवै पक्षका वार्ताकारहरूले महिनौदेखि यसमा काम गरिरहेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।